बगैँचामा बाटोमा हिँडेको, नजिकै बगैँचा, राम्रो स्याउको दाना पाकेको देख्नुभयो। केले देख्नुभयो? आँखाले देख्नुभयो। अनि आँखाले देखियो। अब त्यहाँ त्यो स्याउ थियो, केले पुर्यायो? पाउले पुर्यायो, हो कि होइन? आँखाले देखेको आँखा नै गयो त गएन, पाउ गयो। पाउले चाहिँ शरीरलाई त्यहाँ लग्यो। त्यहाँ के पुग्यो? पूर्ण शरीर त्यहाँ पुग्यो। आँखाले देख्यो, पाउले कुदायो, शरीर त्यहाँ पुग्यो। अब त्यसपछि देखेको आँखाले हो, हिँडेको पाउले हो, आएको शरीर हो। अब तिनले केहीले पनि काम गरेन, हातले टिप्यो। अब फेरि हातको काम आयो त्यहाँ, हातले टिप्यो। अनि हातले टिपिसकेपछि भोक लागेको थियो, मुखले चाहिँ खायो। फेरि हातले खाएन, टिप्नेवालाले खाएन, अनि मुखले खायो। अनि मुखले खायो, फेरि मुखमै राख्न सकेन, पेटमा लगेर राख्यो। होइन, न त्यो मुखलाई पनि भएन, आँखालाई त हुँदै भएन, झन् हातलाई पनि भएन, पाउलाई पनि भएन। मुखले खायो, मुखमै राख्न सकेन, पेटमा लगेर राख्यो। अब पेटमा लगेर राख्यो, पेट त अगायो, ठिकै थियो। मालीले देखिहाल्यो, उता त्यो बगैँचाको मालिकले चाहिँ देखिहाल्यो। अब मालिकले देख्यो, मालिकले देखेपछि तपाईँले त चोरेर खानुभएको थियो, आँखा थियो चोर। अनि त्यो मालिक आयो, त्यसपछि गाली गर्न लाग्यो, चोर फटा भन्यो। अनि तपाईँको मनमा दुख्यो, फेरि खाएको त पेटले हो, मन चाहिँ दुख्यो। त्यो गाली गरेर मात्रै उसलाई भएन, एक थप्पड लाउने जस्तो रिस उठ्यो, एक थप्पड लायो पिठ्यौमा। अनि पछाडि पिठ्यौले लतक खायो, फेरि पछाडि पिठ्यौले चाहिँ चोट खायो। खाएको देखेको चाहिँ आँखाले थियो, पिठ्यौले चाहिँ लतक खायो, राखेको चाहिँ पेटमा थियो आफू। पिठ्यौले लतक खायो। अनि पिठ्यौले त्यो पिटाइ खाएपछि फेरि लास्टमा आँसु कहाँबाट आयो? राधे राधे, आँखाबाट। जीवनमा हो त्यो पाप कर्म चाहिँ जसले गर्छ त्यहीलाई रुनुपर्छ। आँखाले देखेको थियो नि त्यो स्याउको दाना, हो कि होइन? अनि सबै काण्ड पुगेर फेरि रुन चाहिँ आँखा नै पुग्यो। त्यो भएर जीवनमा पाप जसले गर्छ त्यहीलाई रुनुपर्छ, पाप जसले गर्छ जीवनमा त्यहीले त्यो पाप भोग्नुपर्छ, अरूले होइन।